डाँडा, त्यो डाँडा जाने हो गाइज हामीहरू।
डाँडामा छ हेर्नु। घर जाँदा कस्तो हुन्छ?
यस्तो छ पहाडै पहाड, आमा कस्तो रमाइलो है। ससुराली जाने जुत्ता हेरौँ है।
कति हजारको जुत्ता रे?
यो ससुराली जाने जुत्ता हो, हेर्नु यस्तो भइसक्यो यार।
घरबाट हिँड्दै।
दाजु त्यो पहाडमा पुग्नु पर्ने छ। अब यो बाटो यस्तो यस्तो घुमेर गइरहेछ। हामी कहाँ तलबाट आयौँ है।
गाइज आउने बित्तिकै दुध, भैँसीको दुध अर्ग्यानिक।
गाइज हामी यहाँ कुन ठाउँ आइपुग्यौँ? कुन ठाउँ हो यो?
भकुन्डे बेसीभन्दा तल के पो भन्छ यता।
भगुन। गाइज यो चाहिँ यहाँ यो माथि पुरै बाढीले, पोहोर सालको बाढीले यो रोड नै सबै लगिदिएको थियो कि, त्यही ठाउँमा छौँ हामीहरू। यो ठाउँको नामै थाहा भएन यार। पुरै त्यहाँ माथि थियो रोड, त्यहाँबाट सबै तल झारेर अहिले चाहिँ रोड यहाँ तल बनाइरहेछ खोलाको नजिक। यो रोसी खोला होइन, रोसी खोला
भर्खर स्टार्ट भयो, अब जाम, अब त तलतिरै होला जाम पऱ्यो।
हो। ससुराली जाने जुत्ता हेरौँ है।
कति हजारको जुत्ता रे?
यो ससुराली जाने जुत्ता हो, हेर्नु यस्तो भइसक्यो यार।
घरबाट हिँड्दै
घरबाट हिँड्दा चिटिक्क थियो होइन, घरबाट हिँड्दा चिटिक्क थियो, अब यहाँ आउँदा सब धुलै धुलो भएर आमा यस्तो छ पहाडै पहाड, आमा कस्तो रमाइलो है।
आधी बाटो झन् घर जाँदा कस्तो हुन्छ?
तल रोसी खोला बगिरहेछ। हामी टक्कै एकछिन थकाइ मार्न बसिरहेको हो। उताबाट पनि गाडी मजाले आइराखेको छ। के छ के अरे माइत जाँदा कस्तो लागिरहेछ?
कस्तो लाग्छ? कहिले घर पुग्नु जस्तो लाग्यो।
हो, के बोकेको छौ त झोलामा?
भोक लागिछ मलाई।
के बोकेको छौ त झोलामा?
कोसेली हो कोसेली।
कोसेली। यहाँ पनि छ कोसेली। गाइज यो धुलो हुन्छ पानी आउँछ भनेर यस्तो गरेको हो। अनि यहाँ पनि छ कोसेली। बाइक अघि पानी पऱ्यो क्या, त्यही भएर यहाँ रेनकोट पनि लगाइरहेको छ। एक अन्तिम समय हेर्नु होला गाइज, अझै ससुराली पुगेको छैन, आधी बाटो पनि पुगेको छैन है, आधी बाटोमा छौँ गाइज।
आधी बाटो त पुगेको छैन।
पहाडहरू है, अब खतरा देखिएको छ यार। पानी
विदेशतिर पनि यस्तै ठुलो ठुलो पहाड हुन्छ होला।
विदेशतिर हुन्छ किन हो पहाड
यस्तो ठुलो ठुलो पहाड त हुन्छ होला।
हुन्छ।
मलेसियामा त
पानी हाले हो कि पानी आएको हो कि? ए यहाँनिर हो, यही त पेट्रोल पम्प हो। है त हामी नेपाल फेक भन्ने ठाउँमा आइपुग्यौँ। नेपाल फेक।
गाइस टिका लाउनु हिँडेको, अबिर चाहिँ आफै बोकेर जानुपर्ने छ।
धुलो हेर नि, धुलो आँखामा,
कहाँ चस्मा ला हो त? के गर्नु गाइस, कहिले हुन्छ यार। कहाँ छ धुलो?
यहाँ आँखामा।
आमामा हेर त यहाँ।
दिदी पानीपुरी बन्छ?
बन्छ।
बनाउन एक प्लेट।
पुरै धुलो छ त है। गाइस खाएँ त
गाइज हामी पानीपुरी र पानी पिएर फेरि गन्तव्य कन्टिन्यू गर्दैछु है, कन्टिन्यू गर्दैछौँ भनौँ सरारा र सिन्धुलीको बाटोमा। अघिसम्म धुलो उडाउँदै अब धुलो उड्दैन है, अब चाहिँ सरर पिचै पिच छ। यो सुनकोसीको छेउ छेउ गइन्छ गाइस। अब एक घन्टामा चाहिँ पुगिन्छ ससुरालीमा। पारीको डाँडा हेर्नुहोस् कति हरियाली देखिरहेको छ है। गाउँतिर बस्नु रमाइलो हो क्या, स्वच्छ हावापानी, तर पैसाको मात्र कमी छ क्या गाउँघरमा।
पानी
गाउँघरमा पनि पैसा भइदियो भने मान्छेहरू जतै बस्थ्यो होला क्या। अब गाउँघरमा रोजगार हुँदैन, रोजगार भएन भने पैसा हुँदैन। गाइस हामी यहाँ ऐना ऐना भएको ठाउँतिर आइपुग्न आँटेका छौँ। यहाँबाट देखिरहेको छ ऐना ऐना भएको ठाउँ ऊ त्यहाँ अगाडि छ, त्यसलाई मुलकोट भन्छ होइन, मुलकोट। ऊ त्यहाँनिर छ सिसै सिसा, तर बन्द छ त,
अब आउँछ बाटो
बन्द छ त।
आएर रक्षा गरिदिनु त्यतिदेखि।
ल
त्यसले गर्दा त्यहाँ चाहिँ बन्दरको पुजारी पनि दसैँ मनाउनु जानुभयो जस्तो लागिरह कि त बेलुका बस्नु भयो कि थाहा भएन। के छ है
यहाँबाट देखिन्छ ऊ त्यो डाँडा, ऊ त्यो डाँडा जाने हो गाइस हामीहरू सिधा।
डाँडामा छ हेर्नु,
देख्दा
सडकबाट 3 किलोमिटर माथि छ
त नजिकै देखिरहेको छ गाइस, यहाँबाट
टाढा छ।
टाढै छ जाने बेला चाहिँ।
तर अहिले त कस्तो राम्रो भएछ नि, हरियाली होइन। फेरि चैत वैशाखमा त फेरि सेतो हुन्छ भने अहिलेको लागि चाहिँ घुम्नको लागि यताउता।
गाइस हामीले यहाँदेखि यो हाइवे छोडेर
अब कति सुरु भयो फेरि
कच्ची रोड सुरु भयो। कच्ची रोड पनि अब पहाडै पहाड, उकालै उकालो छ गाइस होइन।
कालो
दाजु त्यो पहाडमा पुग्नु पर्ने छ। अब यो बाटो यस्तो यस्तो घुमेर गइरहेछ। ओ त्यो हो, बाटो डेन्जर छ। दुई नम्बर गियरमा मात्र चढ्छ है, उकालो छ।
यो बाटो आउन त के गर्नु पर्दैन है, स्टार्टै गर्नु पर्दैन।
सबभन्दा खतरा उकालो यो होइन। हामी कहाँ तलबाट आयौँ है।
अझै माथि जानुपर्ने।
हो, सुकुपा डाँडाको हिरोहरू हो। नमस्ते नमस्ते है। ए पिङ हाल्ने हो। ए
बुवा खै जे गर्नु, ऊ त बाइक लिएर आउँछ। आउन त आयो, त्यहाँ बाइक कहाँबाट ल्याउँछ? आउँछौ बिस्तारै बिस्तारै, राम्रो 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 राम्रो। गाइज आउने बित्तिकै दुध, भैँसीको दुध अर्ग्यानिक।
ल गाइज, हामी चाहिँ फाइनली घर आइसक्यौँ होइन। अब यस्तै हो भिडियो भनेको। अनि सबैजनाले फुल वाच गरेर हेरिदिनु होला लास्टसम्म, के कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला। सबैजनालाई ह्याप्पी दसैँ। अनि फेरि भोलिको भ्लगमा भेटौँला। Okay, bye bye. हामी चाहिँ दुधको सुरुवात।